इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी विशेष गरेर अर्थतन्त्रको वर्तमान अवस्था, चुनौती र चुनौती सम्बोधनका लागि चाल्नुपर्ने कदम, सरकारको गाम्भीर्यता, पुँजी बजारमा देखिएको उत्साह, उतार चढाव लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ अर्थशास्त्री डाक्टर रेवतबहादुर कार्कीज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको करेन्ट इकोनोमीलाई डाक्टर साहबले कसरी हेरिरहनु भएको छ?
अब अहिले वास्तवमै के छ भनेदेखि अब गत वर्ष चाहिँ अब सप्लाई साइडबाट चाहिँ करिब 3% ग्रोथ भयो भनेको छ, त्यो पनि अनुमान हो। अनि तर के छ भने त्यसको चाहिँ खास गरेर यो डिमान्ड साइडबाट जुन एग्रिगेट डिमान्ड जहाँ इन्भेस्टमेन्ट डिमान्ड, कन्जम्सन डिमान्डको हिसाबले चाहिँ वास्तवमा अलिक सुस्त छ, जसले गर्दाखेरि समष्टिमा अर्थतन्त्रलाई असर गरिरहेको देखिएको छ। अब अहिले जुन किसिमको अर्थतन्त्रमा अथवा ब्याङ्किङ सेक्टरमा एक्सेस लिक्विडिटी छ हैन, र अब अहिले मौद्रिक नीतिले केही एड्रेस गर्न खोज्छ, जुन कुरो 2 वर्ष अगाडि यो सम्बोधन गर्नुपर्ने, अब अहिले अर्थतन्त्रदेखि लिएर पुँजी बजार सारा एकदम धराइसके जस्तो भइसकेपछि अहिले आएर राजनीतिक हिसाबमा यो सुधार गरे जस्तो हिसाब गर्दाखेरि यो त अब भनौँ न त्यसैमा लागिरहने मान्छेहरूको लागि त्यो हास्यास्पद हो। गर्ने बेला नगर्ने, अहिले आएर अब यो त अहिले त त्यो गरेर टाइट गर्ने बेलामा चाहिँ यसलाई स्ट्रेन्थेन गर्ने गर्ने बेला आएको बेलामा अहिले आएर केही गर्न खोजेको छ। र त्यस बेला
राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत जे गर्यो त्यो ढिला गर्यो,
ढिला भयो नि राष्ट्र ब्याङ्ककै कारणले जुन किसिमको चाहिँ एक्सपान्सरी मौद्रिक नीतिले गर्दाखेरि जुन क्रेडिट 30%सम्म क्रेडिट भयो र मलाई लाग्छ 10 वर्ष अगाडि 47% of GDP credit, GDP ratio 47%, 10 वर्षमा ठ्याक्कै 100% 97मा गयो। त्यसरी एक्सपान्सन गर्यो जुन घर जग्गा सग्गा कुनै रोक लगाएन त्यहाँ एकदम। अनि एभरग्रिन लोन गर्नेदेखि लिएर अनेक किसिमकोहरू गरेर त्यस बेला पनि र अब यो अहिले राष्ट्र ब्याङ्कले के एड्रेस गर्नु पऱ्यो अथवा मेन त फिस्कल पोलिसी मार्फत पनि पहिले न कोभिड हुँदाखेरि एड्रेस गरियो, सबै राष्ट्र ब्याङ्कमाथि गर्ने त्यो राष्ट्र ब्याङ्कले ढुकुटी गर्नेले त्यसरी चाहिँ उदार भएर गर्ने किसिम नि। अब 1 खरब 40 अरब यसलाई पुनर्कर्जा इत्यादिलाई थियो, 2 खरब 40 अरब बाँड्यो। अब त्यसको जम्मै सुविधा लिन भयो। अनि त्यसले गर्दाखेरि यो जम्मै चाहिँ सिचुएसन त मौद्रिक नीतिकै कारणले यस्तो किसिमको आयो नि त। अनि गरेपछि त्यो भइसके पछाडि चाहिँ अनि राष्ट्र ब्याङ्कले चाहिँ के देखायो त भने आइएमएफले गर्दाखेरि हामी चाहिँ गर्न पाउँदैनौँ। अब आइएमएफको प्रभाव त अहिले पनि त्यही छ नि, अहिले आएर कसरी गर्न दियो होइन भनेको मतलब यस्तो किसिमको चाहिँ देशको ढुकुटी चलाउनेमा राजनीति हुने अथवा त्यसको चाहिँ कन्सिस्टेन्ट पोलिसीहरू नआउने, विचलन उहरू आउनेहरू गर्दाखेरि अनि मुलुक चाहिँ भनौँ न खास अर्थतन्त्रको त्यसले गर्दाखेरि वास्तव अप्ठ्यारो उसमा छ। र यता रियल सेक्टरको आर्थिक गतिविधि बढिरहेको छैन, इन्भेस्टमेन्ट ऊ चाहिँ अलमोस्ट ठप्प जस्तै छ होइन। अब खास त अब हाम्रोमा त वास्तव डोमेस्टिक सेभिङ त 7-8% नै हो, सबै बाहिरबाट लिएर आउनुपर्ने। बाहिरबाट ल्याउनको लागि हाम्रोमा चाहिँ लगानीका जुन किसिमको चाहिँ सुविधा ऊहरू वान डोर पोलिसी जम्मै देखावटी भयो क्या, यति व्यवहारिक झन्झटहरू छ कि पहिले नै तर्सिन्छ। त्यसपछि जियो पोलिटिकल कारणले अरू त्यसलाई चाहिँ अरू अप्ठ्यारो बनाएको छ। अब अनि अब हेर्नु, अब उसको हिसाबले अब वित्त हेऱ्यो भने त एकदम चाहिँ नैराश्यजनक छ। एकातिर अब यो कुल खर्चमा अब यो पुँजीगत खर्च पहिले 33%सम्म हुन्थ्यो धेरै अगाडि, हुँदा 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 25 हुँदा हुँदा गएर अब 17-18% राखेकै 17-18%, त्यसमा पनि 50-60%भन्दा खर्च नहुने ऊ यो आकाशे उसको हिसाबले राता खर्च गर्ने हिसाबमा भनेपछि त्यसले जुन लगानी मार्फत त्यसले त मल्टिप्लायर इफेक्ट गर्छ नि, अब त्यो चिज चाहिँ यथास्थिति छ।
त्यो त झन् वर्षै पछि ह्रास मात्रै आइरहेछ।
अब र अन the whole चाहिँ चालु खर्च बढेको बढै छ। अब यहाँ चाहिँ सरकारले विदेश भ्रमण उसो सबै हेर्दाखेरि के भने कुनै किसिमको समस्या छैन राजस्वमा जस्तो, जबकि अहिले पहिलो क्वार्टरमै 3 खरब 25, 3 खरबभन्दा बढी चाहिँ पब्लिक डेप्ट लिन लागिरहेछ होइन। अब अहिले त्यो एलार्मिङ हिसाबमा चाहिँ अगाडि बढिरहेछ। अझ अहिले अब ब्याङ्किङमा के भने तपाईँ एभरग्रिन लोन इत्यादि इत्यादि जस्तो अब अहिले कालो सूची चाहिँ ऊ गर्दा 1 लाखभन्दा बढी भइसक्यो।
यसपटक त झन् सहज गरियो,
अनि त्यस पछाडि अब यो नन पर्फर्मिङ लोन पहिले 2.5 थियो भने अहिले 5 भनौँ, 4भन्दा बढी हो। अब ब्याङ्करहरूले के भन्छ, वास्तवमा यो चाहिँ रियल रूपमा गर्ने भने त यो 15% भन्दा बढी जान्छ भन्छ। अझ अघि डेभलप कन्ट्रीमै भनौँ न 5 भित्र रहने त त्यो त डेभलप कन्ट्रीको हो, हाम्रो जस्तो 5 देखि 10को उसमा हुने यो त त्यो भन्दा नि अब किनभने यता एभरग्रिनिङ यता त्यो बढिरहेछ, यता लोन लिन पाउँदैन, यता कालो सूची छ भनेपछि वास्तविक चाहिँ ब्याङ्किङ सेक्टर देख्दा अब नियमन भएर गएको राम्रो जस्तो देखियो भने त्यो वास्तविक त्यो आफै एलार्मिङ छ। किनभने एकैचोटि अब अहिले अब कालो सूची बढिरहेछ, नन पर्फर्मिङ बढिरहेछ, अनि यता अझ खुकुलो गरिरहेछ क्या कति कुराहरू, र ब्याङ्कलाई हेर्दाखेरि तत्काल केही फाइदा हुने र ट्याक्स गर्ने, सरकार ट्याक्स पाउने, यस्तो हिसाबले गर्दाखेरि यो अब अहिलेको मौद्रिक नीतिले चाहिँ साँच्चीकै विकास गर्ने हो कि अब अधोगतितिर लैजाने हो। यो उसमा चाहिँ अब यो एनपिएल उसु अब उनीहरूलाई चाहिँ कालो सूचीबाट हट्ने कति कुराहरू रिल्याक्सेसन गरिदिएको छ नि, त्यसले गर्दाखेरि अब यस्तो यस्तो हिसाबबाट त्यो देखिरहेको छ। अब एक्सटर्नल सेक्टर राम्रो भनेको छ हेर्नुहोस्,
त्यसले निर्माण व्यवसायलाई त अलि राहत पुगेको छ नि,
होइन निर्माण व्यवसायलाई राहत पुग्यो भने त निर्माण व्यवसायको त सरकारले तत्काल यो अर्थतन्त्र चलायमान गर्नको लागि निर्माण व्यवसायको त्यति भुक्तानी गर्नु पर्यो। अब यत्रो खरबौँ ऋण ल्याएको छ, त्यति भुक्तानी गर्न सक्छ नि त होइन। अब चार
सस्तो पनि भएको छ होइन, अब पर्याप्त पनि छ।
अनि यता अब दुध किसानलाई दिन सकिरहेको छैन होइन। अनि अब यही सहकारीको न्यूनतम कति 3 लाख कि 5 लाखसम्म यो उनीहरूको राखेर दिने भने ती कुराहरू यस्ता चिजहरूमा चाहिँ एड्रेस गरेर गर्नु पर्ने त्यो चिज केही भएको छैन। र अब एक्सटर्नल सेक्टर राम्रो भनेको नि के त भन्दा
बाह्य क्षेत्रमा त रेकर्ड तोड एकदम सुधार भएको छ, विदेशी मुद्रा सञ्चित, रेमिटेन्स
त्यसलाई के सुधार भन्ने, त्यो त अस्थायी मुतको न्याय हो। त्यो बिचमा हामी 31 सालदेखि यो तथ्याङ्क निकाल्न सुरु गरेको, त्यस बेलादेखि तपाईँ सरप्लस कति ऊ भएको छ, सरप्लस कसरी what is के कारणले भएको त भन्दाखेरि जस्तो पहिले 40 50 51 52मा एक्सपोर्ट टु इम्पोर्ट रेसियो चाहिँ झन्डै 40% थियो, अब हुँदा हुँदा 7% 8% छ होइन। अब त्यसैले खास एक्सपोर्ट के अरे यो एक्सटर्नल सेक्टर राम्रो भनेको एक्सपोर्ट बढेर र फरेन इन्भेस्टमेन्ट आएर हुनुपर्ने ती दुइटै घटिरहेको छ होइन।
एक्सपोर्ट त भएको छैन, त्यो भए त
अब र अनि खालि यो अब
दीर्घकालीन फाइदाजनक हुन्थ्यो होइन, उत्पादन बढेर निर्यात बढेर बाह्य सेक्टर राम्रो भएको भए। तर विदेशी मुद्रा सञ्चित, रेमिट्यान्स यताउति धान्न त धानेको छ,
खालि अहिले त्यो अनुसारको हामीले चाहिँ अब भनौँ न यत्रो
तर आन्तरिक माग चाहिँ पटक्कै बढ्न सकेन।
मेन कुरा त यो यस्तै किसिमको फरेन एक्सचेन्ज स्ट्रङ हुँदाखेरि त यसलाई विकासमा प्रयोग गरेर हाम्रो फरेन एक्सचेन्ज विकासमा प्रयोग गर्नुपर्छ। हामी त उपभोगलाई चाहिँ अब टुरिस्ट जहाँ हाम्रो बाहिर जाने टुरिस्टलाई चाहिँ उहरू बढाउने, अब एकचोटि ठाउँ दुईचोटि दिन पाउने, त्यो खालि यसो उसो प्रयोग छ। प्रयोग त के भने अब यता चाहिँ पुँजीगत अथवा यो इन्भेस्टमेन्ट टाइपकोमा चाहिँ गराउने प्रोत्साहन गरेर त्यस्तो किसिमको गर्नु त्यो छैन। अनि त्यसले गर्दा त राम्रो भने त त्यो जम्मै चाहिँ भल्नरेबल एक्सोजेनियस फ्याक्टर जुन त्यो रेमिट्यान्स छ, कुन बेला त्यहाँ के हुन्छ र पहिरो जान्छ ठेगान छैन होइन।
केही अगाडि हामीले खेप्यौँ पनि, त्यो समस्या खेप्यौँ पनि।
त्योदेखि लिएर र अर्को चाहिँ हामी लो इन्कम कन्ट्री भएकोले अब भनौँ न मल्टिल्याटरलमा चाहिँ 1% भन्दा कम ब्याजमा पाइरहेको छ। अनि अझ अहिले चाहिँ नेपालले आइएमएफबाट सापट्टि लिइरहेको छ त्यो ऊ भएको हिसाबले होइन। त्यो भएर मात्रै यो राम्रो, त्यो ओभरअल सरप्लसमा त्यो दङ्ग पर्नुपर्ने नै छैन वास्तवमा। मेन त त्यो बढ्न सकेको हुन्थ्यो। अब त्यो दुइटै एक्सपोर्ट पनि घटिरहेको छ, अब त्यो पनि अझ करेन्ट प्राइसमा घटिरहेको छ भने अझ स्थिर मूल्यमा त अझ कति हुन् भनेपछि यस्तो किसिमको उसबाट चाहिँ अब तरकार के भने सरकार चाहिँ खास संवेदनशील भएको जस्तो देखिँदैन।
अब अर्थतन्त्रमा सुधार आएन, अर्थतन्त्रमा समस्या भयो, अर्थतन्त्रमा समस्या कायमै भयो भनेर नयाँ गठबन्धन बन्यो, नयाँ सरकार बन्यो। सरकार बनेकै अर्थतन्त्रलाई लिएर होइन, मेन चाहिँ भन्न चाहिँ अर्थतन्त्रलाई न्यु बनाएर गठबन्धन भयो, नयाँ सरकार बन्यो, अर्थतन्त्र सुधार गर्ने भनेर पहिलो एजेन्डा पनि भयो, अझै छ आर्थिक सुधार आयोग गठन गर्ने भनेदेखि अर्थमन्त्रीका होइन कार्ययोजना पनि सार्वजनिक भएका छन्, सुन्दा राम्रै छ।
एउटा चाहिँ एउटा पनि उ गरेको हो नयाँ सरकार
तर सरकार अर्थमन्त्रीज्यूहरू नै अनि अर्थतन्त्रमा समस्या छ भन्दा भन्दै फेरि अहिले त फेरि अर्थतन्त्र राम्रो छ भनेर एउटा पुँजी बजार बढाएको छ, त्यो पुँजी बजारलाई लिएर उहाँहरूले अर्थतन्त्रमा उत्साह बढेको छ, अर्थतन्त्रमा सुधार आएको छ, लगानीकर्ता उत्साहित भएका छन् भनेर यो पुँजी बजारको सुधारले अर्थतन्त्रमा ठ्याक्क सुधार भयो भन्ने आधार छ र?
होइन त्यो यस्तो हो वास्तवमा। त्यो चाहिँ के भने अब अहिले उसको खालि अब भनौँ न अहिले सर हेर्दाखेरि तिनवटा कारणले त्यो भएको छ होइन। अब एउटा चाहिँ राष्ट्र ब्याङ्कले त्यो 20 करोड भनौँ न, 20 करोड त्यो जुन सीमा त्यसलाई हटाइदिएको छ, त्यो पनि व्यक्तिगतमा छैन होइन।
मौद्रिक नीतिमा एउटा सीमा हटाइदियो संस्थाको,
अनि त्यस पछाडि अब यो
त्यो लोन त धेरै गएको छैन, फेरि
गएको छ नि, यो त अब हाम्रो त धेरै चाहिँ यो हल्लाले बढी डिक्टेट गर्छ नि त।
व्यक्तिगतै छ,
अनि अर्को के भने अब दुईवटा ठुला पार्टीको सरकार भएको यो अहिले स्थायी टिक्छ भन्ने हो। अनि तेस्रो चाहिँ के छ भने अब अहिले जुन ब्याज दर चाहिँ घटिरहेको छ नि, ब्याज दर घटेपछि चाहिँ स्वत पुँजी बजारमा चाहिँ लगानी हुने त्यो इन्भर्स रिलेसनसिप हो। यी तिनवटा कारण छन्। तर के फन्डामेन्टल रिजन त छैन नि त। जस्तो अर्थतन्त्र राम्रो भएर भएको, कम्पनीले रिटर्न दिएर भएको स्थिति भएको भए फन्डामेन्टल ब्याकिङ छैन, खालि यो टेक्निकल ब्याकिङ, खालि एनालाइसिसको हिसाबले अब यस्तो आयो, अब यो सरकार होइन उ छन्। र पुँजी बजारकै लागि खास के गर्यो त यो सरकारले भनौँ न, के गरेको छ त? अब अहिलेसम्म अर्थ त्यो धितोपत्र बोर्डलाई एउटा शाखा जस्तो चलाइरहेको छ, एउटा सहसचिव तल्लो स्तरको कर्मचारी गरेर होइन।
त्यो एउटा सीमा हटायो नियम।
त्यसलाई अब ठिक छ, यो बढाउनको लागि अरू स्टेपहरू चाल्नु पऱ्यो क्या। जस्तो अब उसको लागि चाहिँ अब अहिले भनौँ न व्यक्तिगत हिसाबमा पनि त अलिकति यो जुन जुन लोन दिइरहेको छ त्यो अलिकति बढाउन सकिन्छ होइन। यसका सुधारहरू त धेरै छन् नि त। र अर्को कुरो अब यो जुन सरकारी स्टक एक्सचेन्ज छ, यो 63-64देखि त्यो सुधार गर्ने भनेको यो अब सरकारी उसबाट सुधारै हुँदैन क्या। यस्ता धेरै सुधारका उहरू गऱ्यो भने त यो त मलाई लाग्छ अझ बढ्छ। तर त्यो सुधारको उहरू त खै सरकारले त केही गरेको देखिन्न नि त। अब भनौँ न लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने हिसाब
यो अहिलेको यो जुन सेयर बजारको लगानीकर्ताको उत्साह चाहिँ यो अब स्थिर सरकार हुन्छ भनेर अथवा अर्थतन्त्रमा सुधार आउँछ भन्ने आशाले भएर सेयर बजारकै लागि त त्यो एउटा सीमा बढाउनु बाहेक अर्थ खास डाइरेक्ट यो क्षेत्रको लागि त केही भएको छैन। तर अहिलेको यो उत्साह चाहिँ के को त?
कुनै क्षेत्र पनि भएको छैन। अहिले यो त के छ भने हाम्रो उसमा चाहिँ अब मेन कुरा चाहिँ लगानीकर्ताहरूले सबै कुराहरू बुझ्नु पर्यो। त्यो भनेको मतलब वित्तीय साक्षरता।
अर्थमन्त्रीलाई विश्वास गरेर पनि हो यो
अर्थमन्त्री अब अर्थमन्त्री नै कति क्षमताको अब कस्तो हुनुहुन्छ होइन, त्यो खालि अब यसो नीति यसो अलिअलि उ गर्न सक्ने हिसाबको अब त्यो त्यत्रो क्षमतावान ऊ त देखिँदैन होइन। मुख्य कुरा के भने यो पुँजी बजारलाई त अब भनौँ न झन्डै अहिलेसम्म 11 खरब त पुँजी परिचालन भइसक्यो होइन। यत्रो अब ऋण पत्रदेखि लिएर सबै उहरूमा छ। अब हुँदा हुँदा अहिले चाहिँ अल्टरनेट इन्भेस्टमेन्ट जुन विशेष टिकट लगानीको लागि यो भेन्चर क्यापिटल यो धेरै चिज अहिले छ नि त। तर के भने तर सरकारको नीति त्यसमा चाहिँ यो मौद्रिक निकायले हस्तक्षेप गर्ने, जस्तो यस्तै ऋणहरू दिने इत्यादिको सन्दर्भमा चाहिँ अरू देशमा के हुन्छ भने त्यो एक त मार्जिन लेन्डिङले मार्जिन लेन्डिङ त्यहाँ पनि सुरु गरिसकेको, मार्जिन लेन्डिङ नहुँदा नि अब मौद्रिक निकायले उसलाई ऋणको दिने सन्दर्भमा त्यसको नियामक न्याय धितोपत्र बोर्डको सिफारिस लिएर वास्तविक त्यो गर्छ नि, तब न अनि हुन्छ। अब यहाँ त इराटिक भनौँ न, तपाईँको सनक चल्यो 12 करोडबाट 80 पुर्याइदियो, अनि फेरि त्यसबाट फेरि वात्तै यसमा ल्याइदियो। अनि भनेपछि हाम्रो रेगुलेसन चाहिँ कस्तो किसिमको चाहिँ रेगुलेसन, त्यसलाई के भन्ने, विचलन आएको भन्ने कि के भन्ने। अब यस्तो किसिमको जुन अरू बाहिर विदेशमा सुन्दाखेरि त छक्क पर्छ, मतलब how come भन्छ होइन। अब यस्तो किसिमको चाहिँ बिहेभियर भए त यो त अहिले टेक्निकल हिसाबले केही बढे तापनि त्यो त त्यसको फन्डामेन्टल ब्याकिङ
रेगुलेसन चाहिँ ऱ्यासनल हुनु पर्यो, एकदम बुझेर विवेकसम्मत ढङ्गले स्थिर किसिमको हुनु पर्यो भन्नु खोज्नु।
हो त। यता धितोपत्र बोर्डको मात्रै होइन, एक त अब यो सरकारी स्टक एक्सचेन्ज भनेर धितोपत्र बोर्ड वास्तव रेगुलेसनको ऊ आफै कमजोर छ। त्यसको चाहिँ यता स्टक एक्सचेन्जले चाहिँ स्टक एक्सचेन्ज नेपाल सरकारको एउटा चाहिँ पब्लिक इन्टिटी हो। अब धितोपत्र बोर्डले नियमन गर्ने भन्दा पनि सरकारको नियमन चाहिँ स्ट्रङ हुन्छ होइन कति हिसाबले। त्यसैले उसले नमान्दा पनि त्यो केही उसले गर्न सक्दैन। तर के भने यहाँ त अरूले पनि हस्तक्षेप गरिदिने, जस्तो राष्ट्र ब्याङ्कले अब पहिले स्थापना गर्दा राष्ट्र ब्याङ्क, एनआइडिसी क्यापिटल मार्केट सरकार भएर स्थापना गरे होइन। तर अब अहिले एक किसिमको विकासको चरणमा पनि अहिले आएर मौद्रिक नीतिले चाहिँ त्यसलाई ओभरल्याप गर्ने, 34बाट 10मा झार्यो। अब उसले अहिले पनि दुईवटा सञ्चालक स्टक एक्सचेन्जमा पठाइरहेको छ, त्यो मार्फत पनि हस्तक्षेप गर्छ, यता ऋण मार्फत हस्तक्षेप गर्छ। भनेपछि त त्यो धितोपत्र बोर्डभन्दा राष्ट्र ब्याङ्क शक्तिशाली छु भन्ने देखाउने त्यो
त्यो राष्ट्र ब्याङ्कले त फेरि ब्याङ्ककैतिरबाट गरे होला नि त, ब्याङ्कलाई नियमन गर्नलाई चाहिँ उसको
त्यही त त्यो गर्ने उसमा पनि त अब नियमन ब्याङ्कको लागि गर्ने हिसाबले कसरी त्यसलाई ऱ्यासनल भन्ने, जबकि 12 करोडबाट ल केही बढाउनु 100% पनि होइन, 12%, 12 छक्का 72, ल 12 7 84, 6 टाइम्स हायर गरेर पुर्याउने, अनि फेरि माथि गएपछि अनि फेरि सरकार परिवर्तन हुन्छ अनि फेरि वात्तै तल ल्याइदिने। यस्तो नियमन त अरूले सुन्दाखेरि ए होइन यो के नियमन निकायले गरेको कि अरू कोही लहरमा गरेको भने जस्तो लाग्छ नि। त्यसैले ब्याङ्कको हित विपरीत हुनुपर्छ भन्न खोजेको होइन कि ब्याङ्ककै हितको लागि पनि त्यस्तो किसिमको गर्नु भएन नि त। त्यो त त्यसमा कन्सिस्टेन्ट पोलिसीहरू हुनु पऱ्यो होइन, अरू लगानी नीतिगत स्थिरता चाहियो।
नीतिगत स्थिरता चाहियो।
अब यहाँ राजनीतिक रातारात संविधान संशोधन अब सरकार बनाउने उसोमा रातारात हुन्छ होइन, संविधानै संशोधन भएको छ। तर अब आर्थिक नीतिमा स्थिरता, यो पुँजी बजारमा स्थिरता अथवा अब यो दलीय सहमत भनौँ न, सब सर्वदलीय सहमत कहिले गराउने प्रयासै गर्दैन भनेपछि यिनीहरू आर्थिकमा त चिन्तितै छैन। यी अहिले पछिचोटि आएका कुनै पनि सरकार हेर्नु न, यो भइसके पछाडि अब हाम्रो आर्थिक दायित्व भनेर एउटा मिटिङ गरेर ल जस्तो यसमा चाहिँ हामीले सामाजिक सोसियल सेक्युरिटी हामीले खर्च गर्न सकिरहेका छौँ, यसलाई अलिकति रेसनलाइज गर्नु पऱ्यो, कमजोरले अझ 60 वर्षदेखिकै पाउनु पऱ्यो कमजोरले, अब जोसित सक्षम छ 60-70 लाख महिनाको आम्दानी हुने मान्छेले नि 4000 लिइराखेको छ, जसले गर्दा अब यहाँ त 1 खरबभन्दा बढी दायित्व भइसक्यो। त्यस्तोमा त्यस पछाडि अब कति कति उहरूमा चाहिँ अब पुँजीगत खर्चै भनौँ न, यो विषयमा चाहिँ पुँजीगत खर्च यसरी बढाउने, यहाँ प्रोजेक्ट चिफहरू नगर्ने भनेर साँच्चीकै गऱ्यो भने के पुँजीगत खर्च हुँदैन त? यहाँ त उनै छैन। सरकार परिवर्तन भयो त्यो उसलाई चाहिँ रातारात चेन्ज हुन्छ, सबै आफ्नो आस्थाको लागि मात्रै ल्याउने परिपाटीले गर्दाखेरि कामै गरे पनि अर्को आस्थाको छ भने त्यसको चाहिँ उ हुँदैन।
सेयर बजारका लगानीकर्ता पनि उत्साही छन्। सेयर बजार देखाएर अब यसलाई अर्थतन्त्रको ब्यारोमिटर मानिन्छ, लगानी त्यो हिसाबले होइन उत्साह देखिन्छ। यो उत्साहलाई कायम राख्नको लागि सरकार कतिको गम्भीर भएको जस्तो पाउनु भएको छ?
गम्भीर त अब यो त खालि अब अहिले उसको हिसाबले केही गरिदिउँ न त भने
के ऐनहरू त केही बनाउँदैछन्, ऐनहरू ल्याउँदैछ, धमाधम ऐन चाहिँ धितोपत्र बोर्डकै ऐन पनि ल्याउने,
होइन, यो यस्तो हो, त्यो ऐन धितोपत्र ऐन चाहिँ त्यो त्यस बेला होइन कि त्यो 76मा ऊ भएको थियो, 76मा हामीले नै त्यस बेला ऊ हुँदाखेरि गरेको चिज अहिले चाहिँ अहिले त्यस बेला केही ऊ भयो, त्यसै थन्क्यो।
त्यसलाई संशोधन गरेर अलिकति
अब अहिले पेस गरेर जुन कुरो त्यसमा पनि अझै फन्डामेन्टल गर्नुपर्ने चिजहरू त्यसमा छैन। जस्तो यसमा चाहिँ मैले त्यो संशोधन मन्त्रीले राखेकोमा हेरेँ है, त्यसमा महत्त्वपूर्ण कुराहरू खालि एउटा के छ त भन्दा त्यो ट्रस्ट ऐन नभएको हुँदाखेरि त्यो सिडिएसलाई त्यस अन्तर्गत राख्ने भनेर त्यो राखेको बाहेक अरू जस्तो त्यहाँ चाहिँ अब यो भनौँ न त्यहाँ चाहिँ आइक्यानले प्रतिनिधित्व गर्छ, त्यो उद्योग वाणिज्यले गर्छ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ क्या। त्यसै
उद्योग वाणिज्यको त हटाउन लाग्छ, हटाउने कुरा छ।
दुइटै हटाउनुपर्छ। किन
आइक्यानको चाहिँ रहने कुरा छ अहिलेसम्म हेरे
ए आइक्यान त सबभन्दा समस्या आइक्यान छ। किन भन्नुहुन्छ भने जम्मै कम्पनीहरूको अडिट उनीहरूले गर्छ, अनि त्यहाँ चाहिँ ऊ सञ्चालक त्यहाँ भएपछि त त्यसरी पहिले नै त्यो किसिमको भएको पनि थियो होइन। सुरु सुरुको अवस्थामा त्यसलाई लिएर आएर एउटा विकास गर्ने क्रममा हो। तर अब यति लामो अवधिसम्म त्यसरी त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट राख्न पहिले राष्ट्र ब्याङ्कमा पनि थियो नि त, उद्योग वाणिज्यहरू थियो, अनि त्यहाँ त कति कुराहरू बाहिर फ्ल्यास भयो, अनि अहिले उद्योग वाणिज्य क्षेत्रको हटायो नि त।
होइन। धितोपत्र बोर्डमा आइक्यानको पनि प्रतिनिधित्व ठिक होइन।
लिबरलाइज सिस्टममा ठिक होइन भने हुँदै होइन, उसको भन्दा अझ आइक्यानको बढी ऊ छ। जस्तो त्यहाँ कति खत्तम प्रतिवेदनलाई पनि उसको के अरे अब यता बोर्डमा प्रतिनिधित्व गर्ने आइक्यानको मेम्बरले सही गराएर त्यहाँ ल्याइराखेको हुन्छ जुन कुरो अब कसलाई कारवाही गर्ने, त्यो आइक्यानको हाम्रो सञ्चालकलाई आफूले आफूलाई कारवाही गर्ने, यो भएको समस्या हो त्यहाँ त। हामीले त खेप्यौँ त्यस बेला। त्यसैले सुरुको अवस्थामा राख्नु एउटा कुरो, तर लङ टर्मसम्म त्यस्तो किसिमको लिबरलाइज पोलिसीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कुरा त धेरै महत्त्वपूर्ण कुरा हो क्या। पहिले त कन्ट्रोल सिस्टममा त्यो त्यति ऊ हुँदैन होइन, त्यसैले अहिले त्योमा धेरै महत्त्वपूर्ण जुन छ अब त्यो त्यसको समस्या। अनि अर्को चाहिँ के जस्तो अब अहिले भन्नु न, अब त्यहाँ चाहिँ अध्यक्ष छ, अध्यक्ष नहुन साथै होल अब त्यहाँ चाहिँ सम्पूर्ण अधिकार चाहिँ अध्यक्षलाई दिएछ, उसले अधिकार प्रत्यार्जन गरेर। अब अहिले मन्त्रालय एउटा शाखा जस्तो डिल गरिरहेछ भनौँ, एउटा सहसचिव जुन कुरो सचिव सर उसको त्यत्रो संस्था भनौँ 733वटा संस्था हेर्नुपर्छ अहिले उसले गर्नुपर्छ। र त्यो हिसाबमा चाहिँ त्यहाँ चाहिँ सङ्गठनै चेन्ज गर्नुपर्छ। जस्तो सङ्गठन के छ भने अब अहिले अध्यक्षको ठाउँमा त्यसमा चाहिँ अरू दुईवटा उपाध्यक्ष, तीबाट दुईवटा उपाध्यक्ष भयो भने पोलिटिकली पनि कम हस्तक्षेप हुने होइन। अब अहिले काम उपाध्यक्षलाई काम दिएर गर्न सकिन्थ्यो नि त होइन। अरू देशमा कहाँ छ, भियतनाम सियतनाम अरू देशहरूमा दुईवटा उपाध्यक्ष त्यहीँको ऊ राखेर जस्तो राष्ट्र ब्याङ्कमा छ नि त्यस्तो किसिमको पनि यहाँ सङ्गठनात्मक ए दुईवटा राख्ने, ए दुईवटा हटाउने होइन, त्यो किसिमकोदेखि लिएर अब संसारभरि नै ट्याक्समा ट्याक्स लाग्ने चाहिँ इन्कम ट्याक्स लाग्दैन यो उसमा, यसमा नि पहिले लाग्दैन, पछि चाहिँ 75-76बाट ट्याक्स लाग्ने व्यवस्था गरिदियो त्यो उसमा, जसले गर्दाखेरि त्यो चाहिँ अब आफ्नो भवन छैन अब उसको भनौँ न त्यसमा चाहिँ नियम निकाय उसमा नै करोडौँ ट्याक्स तिर्नु पर्नेदेखि लिएर त्यो गर्नुपर्ने अरू यस्ता किसिमको प्रावधान। जस्तो अब अहिले के छ भने जस्तो स्टक एक्सचेन्जकै सन्दर्भमा भनौँ न, आधुनिक स्टक एक्सचेन्ज गर्नको लागि धितोपत्र ऐनमै इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सिस्टम हुनुपर्छ भनेर राखिदिएन भने नभए त यहाँ त के भने जुन अहिले सफ्टवेयर छ नि लोकल सफ्टवेयर जसमा ठुलो घोटाला पनि भयो त्यस बेला, त्यस्तो किसिमको हुने भयो। अनि त्यसैले गर्दाखेरि के भने अब हामीसँग इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सिस्टम बनाउने क्षमता छ भने भइहाल्यो, नभए त्यो चाहिँ अनिवार्य छ क्या, त्यो चाहिँ अनिवार्य त्यो ऐनमै राखिदियो भनेदेखि चाहिँ, नत्र स्टक एक्सचेन्ज यो पनि अर्को ल्याउन पनि नदिने, त्यहाँ चाहिँ अब यो सारा यो सिद्धिन्छ भन्छ, अब सिद्धिन्छ कहाँ यो त झन् कम्पिटेटिभ भएर आउँछ। वाणिज्य ब्याङ्क सिद्धियो, नेपाल ब्याङ्क सिद्धियो, इन्डियामा चाहिँ के अरे यो के अरे बम्बे स्टक एक्सचेन्ज सिद्धियो, बम्बे स्टक एक्सचेन्जलाई सुधार गर्न नेसनल स्टक एक्सचेन्ज ल्यायो 95मा, अब अहिले दुइटै भइरहेको। त्यसैले हाम्रो सोचै रिफर्मबाट तर्सिने क्या, रिफर्मबाट एकदम थरी फाइदा लिइरहेका मान्छेहरू ल यो हुनसाथ यो सरकारी यो सिद्धिन्छ भन्ने मानसिकताले कम्पिटेटिभ छैन। खै लगानीकर्तालाई तपाईँको लगानीको चोइस खै एउटा नभए अर्को देखि लिएर कति भनौँ न।
अब नयाँ स्टक चाहिन्छ, तर नयाँ स्टक एक्सचेन्ज ल्याउने विषय पनि विवादित भयो। धितोपत्र बोर्डको नियामक निकाय बोर्ड नियुक्तिमै निकाय होइन विवाद भयो। किन यसरी विवाद हुन्छ सर? के हुन्छ त्यसमा? सर धितोपत्र बोर्डको अध्यक्ष रहिसक्नु भएको,
होइन यस्तो हो, अब त्यो संस्था चाहिँ अहिले त धेरै ठुलो भइसक्यो होइन, 733 भने नि त मैले होइन, पहिले वास्तव केही नै थिएन।
किन यस्तो
त्यहाँ त धितोपत्र बोर्डले त पहिले अहिले मनी लन्ड्रिङले उसले गर्दाखेरि त्यो अधिकार चाहिँ उसलाई के भन्छ पुलिसलाई गरेर, नत्र त उसलाई चाहिँ मुद्दाको इन्भेस्टिगेसन गर्ने र कारवाही गर्ने शुद्ध अधिकार जुन राष्ट्र ब्याङ्कलाई थिएन, मुद्दा किन उहरू गर्ने भनौँ न जुन त्यो किसिमको शुद्ध थियो।
बोर्डलाई
अनि ब्याङ्कलाई ब्रोकर दिनको लागि कत्रो लडाइँ गर्ने त्यस बेला कत्रो आखिर त्यो दिँदाखेरि जहाजै त पल्टेन, अझ सुधार भयो नि होइन। अब त धेरै ठुलो मेकानिजम भइसक्यो नि, अनि त्यसले गर्दा पनि र त्यसमा अर्को स्टक एक्सचेन्ज ल्याउने भन्ना साथै यहाँ त कुनै नयाँ चिज ल्याउने हो कि त्यहाँ ठुलो अब ऊ चाहिँ चलखेल हुने यसले गर्दाखेरि, र यो आफै पनि शक्तिशाली संस्था हो नि त, यो त डेभलपिङ कन्ट्री भएर अझ हजुर
यो अहिले जुन ल्याउन लागिरहेछ होइन यो विधेयक संशोधन मस्यौदा, यो पनि पूर्ण छैन त
कहाँ पुरो हुनु नि यो त। र अनि उसमा चाहिँ के भने त्यो किसिमको सोच हुनु पऱ्यो नि खास। अब सामान्य त्यहाँ अब अरू कसैले विरोध गरेर छ त्यो टाकटुक पारेर अब केही ठाकटुक पारेर लिएर आएको जस्तो देखिरहेको छ। अब यसको नामै पनि वास्तविक हुँदैन क्या, नामै पनि जसरी त्यो बिमालाई बिमा प्राधिकरण, बिमा समितिले प्राधिकरण गर्यो त्यस्तै हिसाबको यसलाई चाहिँ तपाईँको धितोपत्र प्राधिकरण संसारमै गर्नुपर्छ। संसारमै के भने इन्डियाको रेप्लिकेट गरेर हामीले धितोपत्र बोर्ड राख्यौँ होइन, तर संसारमै के छ भने कमिसन अथवा अथोरिटी अथवा प्राधिकरण संसारभरि नै छ। अब यो बोर्ड भन्दाखेरि चाहिँ विकास समिति ऐन 2013 अनुसार धेरै जसो बोर्ड गठन हुन्छ क्या, त्यस्तो किसिमको बोर्ड अथवा यो सेक्युरिटीको यही काहीँ कार्यक्रम गर्न गयो भने ए त्यो त सेक्युरिटी क्या सुरक्षा सम्बन्धीको भन्छ, यो धितोपत्रको सेक्युरिटी भन्ने उसमै सोध्दै।
सेक्युरिटिजलाई?
अब यस्तो किसिमको हुँदाखेरि त्यसलाई अलिकति शक्तिशाली बनाउनु पऱ्यो, सक्षम मान्छे अरू र तीकै ऊ पनि दुईजना सञ्चालकसहित हुने, जस्तो राष्ट्रमा दुईवटा डेपुटी हुने व्यवस्था छ नि, हो त्यस्तै किसिमको भइदियो भने तिनीहरू सञ्चालक पनि हुन्छ, अनि कम प्रभाव हुन्छ, अब बोर्डमा पनि हुन्छ। नत्र अब अध्यक्षले अध्यक्षता गर्नुपर्ने अनि आफ्नो भ्यू दिने भन्दा पनि सबैको सुनेर गर्दाखेरि अनि तर दुईवटा अर्को चाहिँ भइदियो भने त्यसरी चाहिँ तपाईँको यसको नाम परिवर्तन, त्यस पछाडि अर्को दुईवटा उपाध्यक्ष त्यो पनि सञ्चालक समेत हुने गरेर दुईवटा त्यो हटाउने, अनि यसलाई ट्याक्सको उसबाट ट्याक्स राख्ने उसबाट हटाउने, नियामक निकायसँग अब सरकारै हो नि त्यो, त्यसलाई के ट्याक्स लगाउनेदेखि लिएर अनि चाहिँ यो जुन अहिले सिडिएस जुन स्थापना भएको छ त्यो त काम चलाउ हिसाबको हो क्या सिडिएस। अब हामीले लङ टर्म उसलाई राख्न दिएका छौँ हाम्रो ओनरसिप, अथवा कुन बेला त्यो लिक्विडेसन जान्छ कम्पनी, अनि त लिक्विडेसन जान्छ नि त, हो लिक्विडेसनमा जानु हुँदैन नि। धेरै ठाउँमा चाहिँ त्यो के भने छुट्टै ऐनद्वारा गरेछ कि त सिडिएस छुट्टै ल्याउनु पऱ्यो, जस्तो इन्डियामा चाहिँ त्यो छुट्टा छुट्टै ऐन छ त्यो। अब यहाँ चाहिँ त्यो छैन। अनि अर्को पाँचजनाको कमिटी गरेर त्यो चाहिँ भनौँ न त्यो ट्रस्ट ऐन ल्याउँदाखेरि त्यहाँ त्यस बेला सरकारले बुझेन कहाँ गुठी एक्टले के गर्छ भन्ने हिसाबले गर्दाखेरि त्यो धेरै त्यति भयो भने अब अहिले यसैबाट त्यो चाहिँ सिडिएसलाई पनि यसमा राखेर गर्ने।
भने सेयर बजारमा जुन लगानीकर्ताको उत्साह देखाएको छ त्यो उत्साहलाई जारी राख्नुको लागि उत्साहलाई थप अब होइन अर्थतन्त्र चलायमान भएपछि सेयर बजार चलायमान हुनुपर्ने, तर सेयर बजार चलायमान हुँदाखेरि पनि अर्थतन्त्र चलायमान हुन्छ पनि भन्ने गरेको छ। यसको आधार छ कि छैन?
अहिले यस्तो हो, जस्तो होइन, जस्तो अहिले जुन ब्याज दर एकदम खसेको छ नि त, ब्याज दर उसको त संसारभरि नै अपोजिट रिलेसनसिप हो क्या।
कतिको सम्भावना छ?
त्यसमा चाहिँ दुईवटा किसिमको मैले अध्ययन गरेर गरेको थिएँ क्या। अनि एउटा चाहिँ जस्तो रियल सेक्टर आर्थिक वृद्धिसँग यो के अरे पुँजी बजारको डेभलप कन्ट्रीमा चाहिँ पोजिटिभ रिलेसनसिप होइन, 1% आर्थिक वृद्धि हुँदाखेरि जस्तो अमेरिकामा चाहिँ 50%ले चाहिँ त्यो सेयर बजारमा असर हुने, त्यस्तै डेभलप कन्ट्रीमा त्यसरी भएको छ। तर हाम्रोमा चाहिँ नेगेटिभ धेरै देखिएको छ धेरै वर्षको हिसाबले, काहीँ उल्टो काहीँ सुल्टो यस्तो हिसाबको भनौँ न ऱ्यासनल बिहेभियर त्यो राम्रो उयोहरू छैन। त्यो कारण के भन्दा एक त नियमनै विचलन छ, नियमनै कमजोर छ।
प्रभावकारी भएन।
लगानीकर्ताहरू अब मलाई लाग्छ 80% लगानीकर्ता नबुझिकन लगानी गर्छ, त्यसले गर्दाखेरि अन the whole हाम्रो चाहिँ बजारमा म्याचुरिटी छैन क्या। अनि त्यसले गर्दाखेरि अनि यो साना लगानीकर्ताहरू
त्यो भएर गइरहन्छ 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 बजार होइन, एकदम बुलिसमा गइरहन्छ, एकैचोटि फेरि पहिरो जान्छ।
त्यसपछि त्यो हल्ला र हो त एकदमै
यो अपरिपक्वताको परिचय त होला नि। यसलाई परिपक्व बनाएर धितोपत्रमा जुन देखिएको छ उत्साह, यसलाई जारी राखेर अर्थतन्त्र चलायमान बनाउनको लागि अब यसको चाहिँ दीर्घकालीन विकासका लागि बुँदागत रूपमा के के गर्नु पर्यो त त्यो पोइन्ट भन्ने अन्तिममा
इम्याच्योर। ए होइन, मुख्य कुरा के हो भने पुँजी बजार सम्बन्धी जुन नीतिगत स्थिरता छ नि, जोसुकै आए पनि पुँजी बजार छैन भन्ने त्यो दलीय सहमत हुनु पर्यो। नम्बर 1 नीतिगत स्थिरता दिनु पर्यो क्या। अब पुँजी बजार त अब 1960मा चिनमा चाहिँ यो जुवाघर भने जस्तो त होइन नि त, होइन। अब अहिले त चिनमै पनि खरबौँ लगानी ऊ छ भनौँ न। पहिलो कुरा त्यो किसिमको भए पछाडि जुनसुकै सरकार आए पनि एउटा हुन्छ। दोस्रो कुरा यसलाई सरकार र सबै नियामक निकायले पुँजी बजार वास्तवमै चाहिँ पुँजी परिचालक देशको हो। डेभलप कन्ट्रीमा त यो त this is a must. अब हामी कहाँ त सुरु सुरुमा नचाहिने हुनाले यो नभए नि हुन्छ भने जस्तो मान्छेलाई, तर त्यो होइन। अनि त्यसले गर्दाखेरि यसलाई यसको नियमन नै चाहे सरकारबाट होस् चाहे अरू नियमन निकाय, यसलाई चाहिँ प्रोत्साहनमूलक हुनु पर्यो। अझै हाम्रो डेभलपिङ स्टेज हो नि त, फुल्ली मोडर्न भइसकेको छैन नि त अब कति कुराहरूले गर्दाखेरि। अनि त्यसलाई चाहिँ प्रोत्साहनमूलक हिसाबमा यसलाई गर्दाखेरि जस्तो अब अहिले अब 63-64देखि त्यो सुधार गर्न लागेको सरकारी यो स्टक एक्सचेन्ज त्यो त्यसै सुधार हुनेवाला छैन किन उसमा चाहिँ। अनि त्यसैले त्यसलाई कम्पिटेटिभ बनाउन पनि अर्को स्टक एक्सचेन्ज लिएर आउने, त्यस पछाडि अब रियल सेक्टर कम्पनीहरूलाई यसमा ल्याउनको लागि यता पहिले ट्याक्स ब्राकेटभित्र ल्याउनु पर्ने रहेछ। अहिले ट्याक्स ब्राकेटमा नहुँदाखेरि त्यो ठुलो समस्या भइरहेको छ क्या। कति उहरू त अब धितोपत्र बोर्डले मात्रै कति नियमन गरेर त्यो उसमा गर्ने देखि लिएर अनि त्यो जस्तो सफ्टवेयर इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयरहरू भित्र्याउने यस्ता धेरै उहरू छ क्या। अनि अब अहिले अब T+3 को ऊ छ होइन, त्यसलाई क्रमशः क्यापेसिटी बिल्डिङसँगै 2 दिनमा झार्ने भनौँ न, T+2 गर्ने, अनि गर्दा गर्दै 1 झार्ने, अक्सन मार्केटहरू यता धेरै छ नि सुधार गर्ने। सुधार गर्ने एटिच्युड हुनु पऱ्यो सरकारको। अब कति त के भने धितोपत्र बोर्डले अब यो कारोबार शुल्क घटाउने जुन दक्षिण एसियामा बढी छ भन्ने सन्दर्भको सिफारिस गर्दा सुद्धा सरकार चाहिँ यो आवश्यकै छैन भन्ने जस्तो हिसाबबाट कतिसम्म नभएको पनि हामीले सुन्यौँ। अब यस्तो यस्तो छ भने चाहिँ सरकार चाहिँ साँच्चीकै अब मेन रेगुलेटर ऊ चाहिँ यो खास गरेर पुँजी बजारको उसमा चाहिँ संवेदनशील विकासलाई छ भनेर देख्दैन। अहिले यो फेरि जुनसुकै सरकारलाई पनि त्यो बढेपछि चाहिँ ओहो हाम्रो राम्रो भएको छ इन्डिकेटर भन्ने ऊ, तर के अरे काम चाहिँ नगर्ने।
भन्ने, त्यसैलाई आधार देखाएर भन्ने त्यो हिसाबले अब संवेदनशील हुनुहुन्छ कि भन्ने आशा गरौँ। हस्, हामीलाई समय दिनु, हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै प्याकेजै ल्याउनुपर्छ त्यसको लागि। हस्, मलाई पनि इमेज टेलिभिजनले जुन मौका दियो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।